तत्कालीन राजा त्रिभुवन र राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1975 भदौ 5 गते संयुक्त रूपमा त्रिचन्द्र कलेजको उद्घाटन गर्नुभएको थियो। विधिवत रूपमा त्रिचन्द्र कलेजमा आइए र आइएससी को पठन पाठन प्रारम्भ भए पनि विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालय नखुल्दासम्म त्रिचन्द्र क्याम्पसको सम्बन्धन भने पटना विश्वविद्यालयसँग रहेको थियो। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्रमा हाल 11,000 विद्यार्थीहरू अध्ययन गरिरहेको क्याम्पस प्रशासनले जनाएको छ।
मौजुदा स्थितिमा पनि र यहाँ चाहिँ 11,500 विद्यार्थीहरूले पढिरहेका छन्। र अब यहाँको प्रश्न के भने अहिले जो हुनुपर्ने हो त्यो हुन सकेको छैन भन्दाखेरि के छ भने साइन्सको एउटा इन्टरनेसनल टाइपको इन्स्टिच्युट चाहिँ हुन्छ, किनभनेपछि हामी कहाँ 60% साइन्स ग्रेजुएट एउटै नेपाल होल नेपाल मध्येबाट 60% विद्यार्थी साइन्स ग्रेजुएट विभिन्न सब्जेक्टमा 18वटा कम्बिनेसनहरूमा यही एउटा क्याम्पसबाट।
विद्यार्थी प्राध्यापकहरूमा अस्वाभाविक दलीय राजनीतिक गतिविधि बढ्दै गएकाले पछिल्लो समय क्याम्पसमा विद्यार्थीको चाप घट्न थालेको सरोकारवालाहरूको भनाइ छ।
त्रिचन्द्र कलेजमा हामी 100 वर्ष पुरा गरेर 101औँ वर्ष मनाउँदैछौँ। 101 वर्ष मनाउँदै गर्दा 100 वर्षको रुखको छहारी बनेको बन्नुपर्छ, बर पिपलको छहारी जस्तो छहारी बन्नुपर्ने एउटा कलेज हो यो, जसले चाहिँ महान हस्तीहरू यहाँका 101 नेतादेखि लिएर ठुला व्यक्तित्वहरूलाई जन्माउन सक्यो यो। अब त्यस्तै बन्न सक्नका लागि एकदमै परिवर्तन आवश्यक छ।
उच्च शिक्षाको प्रबन्ध नभएको बेलामा त्रिचन्द्र बहुमुखी क्याम्पसले जुन चाहिँ शिक्षा प्रदान गर्यो र यसबाट उत्पादित जनशक्ति आज देशको राजनीतिलाई हाँक्न सक्ने, प्रशासनलाई हाँक्न सक्ने र कूटनीतिक क्षेत्रलाई हाँक्न सक्ने जनशक्ति स्थापित गरेको छ।
प्राध्यापकहरू जो जो हुनुहुन्छ उहाँले चाहिँ अब एकाडेमिक प्रोग्रामहरूमा फोकस गर्नुपऱ्यो, राजनीति गर्ने भन्दा पनि कार्यक्रममा धेरै फोकस गर्नुपऱ्यो। अनि यहाँ त्रिचन्द्रमा सुधारको लागि यहाँको इन्फ्रास्ट्रक्चरहरू जे जे छ अब एकदम लथालिङ्गै छ अहिले चाहिँ। अब जे यो इन्फ्रास्ट्रक्चरहरू सुधार गर्नको लागि पनि अब स्थिति नै छैन, वातावरण नै छैन।
त्रिचन्द्र क्याम्पसको भौतिक पूर्वाधार पनि जीर्ण बन्दै गएको छ। सम्बन्धित निकायले चासो नदेखाउँदा जीर्ण अवस्थामा रहेको पूर्वाधारको पुनर्निर्माण हुन सकेको छैन। शैक्षिक जागरणको कोसेढुङ्गा त्रिचन्द्र क्याम्पसलाई पहिले झैँ गरिमामय बनाउन प्राध्यापक र विद्यार्थीहरूमा राजनीतिक भन्दा प्राज्ञिक कर्तव्यबोध हुन जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा प्रकाश बुबुचित, काठमाडौँ।